उनी हुन् बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना, जो बङ्गलादेशको मात्र होइन पुरै एसियाको सबैभन्दा शक्तिशाली महिला प्रधानमन्त्रीको रूपमा चिनिन्छिन्, जसले 15 वर्षसम्म बङ्गलादेशमा एकछत्र शासन चलाएकी थिइन्। त्यो समयमा एकातिर उनले लाखौंलाई गरिबीबाट उठाइन्, देशलाई डिजिटल बङ्गलादेश बनाउने सपना देखिन्, तर अर्कोतिर उनकै शासनमा सयौं विपक्षी नेताहरू विपत्ता भए। विद्यार्थी आन्दोलनकारीमाथि गोली चलाइयो, जसमा परेर 1400 जनाको मृत्यु समेत भएको थियो र त्यही घटनाले उनलाई रातारात आइरन लेडी मात्र होइन, सबैभन्दा विवादास्पद प्राइम मिनिस्टर समेत बनायो। उक्त घटनापछि देशै छोडेर भागेर इन्डियामा शरण लिएर बस्दै आएकी शेख हसिनालाई बङ्गलादेशले मृत्युदण्डको सजाय सुनाइसकेको छ। को हुन् शेख हसिना? कसरी एक महिला देशको शक्तिशाली शासकबाट आज फाँसी सजायमा पुगेकी बन्दी बनिन्? आउनुहोस् आज यो भिडियोमा हामी यी सबै कुराहरू डिटेलमा बुझ्नेछौँ। शेख हसिनाको जन्म 1947मा बङ्गलादेशको गोपालगञ्ज भन्ने ठाउँमा भएको हो। उनी बङ्गलादेशका संस्थापक पिता बङ्गाबन्धुकी छोरी हुन्। तर के उनको जीवन सधैँ सामान्य थियो? र यसको आन्सर हुन्छ होइन, थिएन। 1975 अगस्त 15मा सैनिक समूहले उनको परिवारमाथि आक्रमण गर्यो। त्यो रात उनकी आमा, भाइ, बहिनी सबै मारिए। हसिना मात्र बाँचिन्, किनकि त्यो बेला उनी भारतमा थिइन्। त्यस रातले उनको जीवन नै पुरै बदलियो। हसिनाको मनमा एउटा गहिरो घाउ बस्यो, बुबाको अपमान र परिवारको हत्या, र त्यो घाउ नै उनको राजनीतिक यात्राको मुख्य इन्धन बन्यो। 1981मा हसिना भारतबाट बङ्गलादेश फर्किन्। अवामी लिग भन्ने पार्टीले उनलाई पार्टी प्रमुख समेत बनायो। त्योभन्दा पहिलाबाटै बङ्गलादेशमा बेगम खलिदा जिया नामकी शक्तिशाली नेत्री पनि थिइन्। शेख हसिना पनि राजनीतिमा प्रवेश गरिसकेपछि बङ्गलादेशको राजनीति हसिना भर्सेस खलिदामा सीमित भयो। हसिनालाई कुनै पनि हालतमा आफ्नो परिवारको हत्याको बदला लिनु थियो र उनलाई राम्रोसँग थाहा थियो कि सत्ता बिना बदला सम्भव छैन। उनले आफ्नो राजनीति मुख्य तीनवटा कुरामा चलाइन्: मिलिट्री विरुद्ध जनआन्दोलन, इन्डिया फ्रेन्डली डिप्लोमेसी र आफ्ना पिताको ल्यागेसी जीवितै राख्ने। 1996मा शेख हसिना पहिलोपटक प्रधानमन्त्री बनिन्। उनी प्रधानमन्त्री भएसँगै उनका समर्थक साथै आलोचक पनि बढ्दै गए। त्यसपछि 2001मा भएको चुनावमा उनले हार बेहोर्नु पर्यो। तर उनको हारसँगै नेपालको जस्तै राजनीतिक अस्थिरता पनि सुरु भयो। त्यसपछि 2007मा नयाँ सरकार गठन भयो। त्यसपछि भने हसिना र खलिदा दुवैलाई एन्टी करप्सन ड्राइभ भन्दै जेल हालियो। तर के जेलले हसिनालाई कमजोर बनायो? यसको आन्सर हुन्छ होइन, झनै ठुलो नेता बनायो। जनता, कर्मचारी र पार्टी क्याडरले हसिनालाई वापस ल्याउनै पर्छ भनेर उनलाई जेलमुक्त गराइन्छ र त्यसपछि 2009मा भएको चुनावमा उनी भारी मतले सत्तामा फर्किन्छन्। त्यहीँबाट उनको शक्ति तीव्र गतिमा बढ्न थाल्छ। त्यसपछि पनि 2014मा चुनाव भयो। यो पटक पनि हसिनासहित उनको पार्टीले 90% सिट ओगट्यो। त्यसपछि फेरि 2018मा चुनाव भयो। त्यहाँ पनि हसिना र उनको दलले नै पुरै देशको मत ओगट्यो। तर पनि त्यहाँका जनताहरू उनीसँग खुसी थिएनन्। त्यसपछि 2024को मध्याहतिर देशभरि विशाल आन्दोलन सुरु भयो। कोटा विरोध, इन्फ्लेसन विरुद्ध प्रदर्शन र आरएबी दमन बन्द गर जस्ता नाराहरू गुन्जिन थाले। तर हसिना सरकारले उनीहरूको माग सुन्नुको सट्टा इन्टरनेट बन्द गर्यो, कर्फ्यू लगायो, आर्मी परिचालन गर्यो। तर आन्दोलन झनै उग्र हुँदै गयो। 1400 जना विद्यार्थीहरूको ज्यान गइसकेपछि अन्ततः सैनिक पदाधिकारीहरूको एक भागले प्रदर्शनकारीको पक्ष समात्यो। ढाका पुरै आउट अफ कन्ट्रोल भयो, नियन्त्रणमा रहन सकेन। हसिना पीएम हाउसबाट सुरक्षा घेरामा निकालिन्। यसरी 15 वर्षको शासन मिनेटमै ढल्यो। नयाँ गभर्मेन्ट बनेपछि हसिना विरुद्ध तीन ठूला मुद्दा लागे। 1400 विद्यार्थीको हत्या, 2018को चुनावमा अघिदेखि नै भरिएको मतबक्सा, विपक्षी नेता तथा पत्रकारहरू रातारात बेपत्ता र मेगा प्रोजेक्टमा बिलियन डलर करप्सन र यिनै सबै मुद्दाहरूको कारण शेख हसिनालाई फाँसीको सजाय सुनाइएको हो।